नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। गुल्मी र पर्वत जोड्ने पक्की पुल 8 वर्षमा सम्पन्न, आवत जावत गर्न नागरिकलाई सहज। गुल्मीमा विषय विज्ञसहितको टोलीद्वारा सामुदायिक विद्यालय अनुगमन, सामुदायिक विद्यालयको अवस्थाबारे जानकारी लिने उद्देश्य। तराईमा दिउँसोको समयमा हुस्सु कम हुँदै उच्च पहाडमा भोलिदेखि हिमपातको सम्भावना। र चीनमा कोरोना जस्तै फेरि अर्को भाइरस भेटियो, बिरामीमा चिसो र कोभिड-19 जस्तै लक्षण देखिने।
स्वास्थ्य तपाईँको सेवा हाम्रो। Shubhalakshmi pharma and clinic, Resunga नगरपालिका 1, अस्पताल लाइन, तमघास, गुल्मी। फोन नम्बर 079520491।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मी र पर्वत जोड्ने पक्की पुल 8 वर्षमा सम्पन्न गरिएको छ। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका र पर्वतको बिहादी गाउँपालिका जोड्ने पक्की पुल निर्माण सम्पन्न भएसँगै स्थानीयलाई सहज भएको छ।
लामो समयको प्रतीक्षापछि दुई प्रदेशलाई जोड्ने पक्की पुल निर्माण भएको छ। कालीगण्डकी नदी माथि निर्माण गरिएको पक्की पुलले गुल्मी र पर्वत मात्रै नभई लुम्बिनी र गण्डकी प्रदेशलाई समेत जोडेको छ। तत्कालीन तमघास सिमलटारी प्युठान सडक आयोजना गुल्मी र एलिट कन्स्ट्रक्सन प्रणाली काठमाडौँ बीच 2073 साल भदौ 31 गते 14 करोड 67 लाख 76 हजारमा 3 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भए पनि कोरोना महामारी सम्झौता भएको कार्यालय नै खारेज हुँदा पुल निर्माणमा ढिला सुस्ती भएको थियो। ढिलाइ भए पनि पक्की पुल निर्माण हुँदा नागरिकमा उत्साह देखिएको छ। गुल्मीका स्थानीय लीलबहादुर केसी।
कृषि, पर्यटन र यी प्रदेशहरू जुन पाँचवटा प्रदेशहरूको यसले एउटा लिङ्क गर्ने बाटो बन्छ। त्यसले गर्दाखेरि आन्तरिक पर्यटन र कृषि लगायत उत्पादनहरूको बजारीकरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
126 मिटर लम्बाइ र 8 मिटर चौडाइ पुलको रहेको छ। पुल नहुँदा यहाँका स्थानीयलाई आवत जावत गर्न 3 घण्टा लाग्थ्यो भने अहिले 5 मिनेटमै वारीपारी गर्न सकिने पर्वतकी स्थानीय विष्णुमाया सुब्बा बताउनुहुन्छ।
यो पुल बनेको यस्तो भएको छ बाबु, स्वर्ग छ मामु, स्वर्ग स्वर्ग छौँ, राम्रो छ अहिले। अन्त अब उहाँ अब पारी नजिक नजिक भइयो।
पुलको गुल्मी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य डाक्टर चन्द्र भण्डारीले उद्घाटन गर्दै सबै मिलेर विकास गर्नुपर्ने बताउनुभयो।
को आउँछ आउँदैन, जो छ उसले निरन्तर गर न। मेरो हजुरबालाई सम्झेर हुन्छ अहिले, मेरो बालाई सम्झेर हुन्छ अहिले, जो छ उसलाई गर, पुरानाको सम्मान गर, गर। जो जो यहाँ हुनुहुन्थ्यो, मैले तपाईँलाई सुदर्शनजीले गर्नु भएन भन्दैन नि, सुदर्शनजीसित म सँगै हिँडेको।
यस पुलले स्थानीयलाई सहज मात्रै बनाएको छैन, आर्थिक आय आर्जन र कृषि उपजको बजारीकरणमा समेत मद्दत पुर्याएको छ। गुल्मीमा उत्पादन भएको कृषि उपज पोखरा र पर्वतमा उत्पादन भएको कृषि उपज दाङ भालुबाङसम्म पुर्याउने माध्यम समेत बनेको छ।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाले किसानलाई किवीको जाम र वाइन बनाउने तालिम दिएको छ। कृषकको माग अनुसार उनीहरूलाई आय आर्जनमा जोड्ने उद्देश्यले तालिम प्रदान गरेको छ।
गुल्मीको सत्यवती गाउँपालिका किबी खेतीका लागि प्रसिद्ध मानिन्छ। यहाँका किसान समूह बनाएर किबी खेतीमा आबद्ध रहेका छन्। पछिल्लो समय उत्पादन धेरै र बजार मूल्यमा गिरावट आउन थालेपछि पालिकाले किसानको आर्थिक विकाससँगै निरन्तर कृषिमा टिकाइराख्न किबीको जाम र वाइन बनाउन किसानलाई प्रेरित गरेको हो। गाउँपालिकाभित्रका 25 जना किसानलाई विशेषज्ञ मार्फत 3 दिनसम्म तालिम दिएको हो। थाप्ले ब्रान्ड दिएर लेबलिङ र प्याकेजिङ गरिएको छ। आधा केजी जामको मूल्य अहिले 500 रुपैयाँ तोकिएको छ। घरेलु तथा सरल विधिबाट नै किबीको जाम र वाइन बनाउन सकिने किसान रामप्रसाद पोखरेल बताउनुहुन्छ।
एकदमै राम्रो छ। यो किबी हाम्रो फाल्टु भएको किबीलाई के गरौँ भन्ने थियो, त्यसबाट जाम बनाउन सिकियो, वाइन बनाउन सिकियो, धेरै राम्रो मानियो। एकदमै सकिन्छ, घरमा सकिन्छ, सजिलो छ, त्यति अप्ठ्यारो छैन।
तालिमले किबीको ग्रेडिङ गरेर बिक्री वितरण गर्ने र बिक्री नभएको किबीबाट जाम र वाइन बनाएर बेच्न सक्ने बनाएको सहभागी अर्का किसान निर्मला श्रेष्ठ बताउनुहुन्छ।
आवश्यकता थियो, प्रशस्त आफ्नो व्यक्तिगत समूहको किबीहरू छ। यसमा हामीले तालिम लिएको एकदम राम्रो छ।
सत्यवतीमा करिब 100 टनको हाराहारीमा किबी उत्पादन हुन्छ भने औसत 200 रुपैयाँ केजीमा बिक्री गर्दा पनि वार्षिक 1.5 करोड बराबरको आम्दानी हुने कृषि शाखाका प्रमुख उपाकार भण्डारी बताउनुहुन्छ। यहाँका किसानहरू समूह र व्यक्तिगत फर्म दर्ता गरेर किबी खेती गरिरहेका छन्। आम्दानीको मुख्य स्रोत नै किबी खेती भएको हुँदा गाउँपालिकाले किसानलाई प्रोत्साहन गरेको पालिका अध्यक्ष टीकाराम पाण्डे बताउनुहुन्छ।
र यसबाट जीविकोपार्जन र किसानहरूलाई आत्मनिर्भर बनाउनेतिर यसले पक्कै पनि प्रवर्धन गर्नेछ भन्ने हिसाबले हामीले यो तालिमको आयोजना गरिएको।
किबीको बजार मूल्यमा आउने उतार चढावले हतोत्साहित बनेका किसान जाम र वाइन बनाउने तालिम र यसको बजारीकरणको राम्रो व्यवस्था भएसँगै उत्साहित बनेका छन्।
गुल्मीमा विषय विज्ञ सहितको टोलीले सामुदायिक विद्यालयमा अनुगमन सुरु गरेको छ।
शिक्षा विकास तथा समन्वय इकाइले वार्षिक कार्यक्रम अन्तर्गत यस जिल्लाका सामुदायिक विद्यालयहरूको अवस्थाबारे जानकारी लिने उद्देश्यसहित अनुगमन थालेको हो। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तहका 590 सामुदायिक विद्यालयमध्ये 36 विद्यालय छनौट गरी अनुगमन गर्न लागि छ। गणित, अंग्रेजी र विज्ञान विषयका विज्ञसहित प्रत्येक स्थानीय तहका 2 माध्यमिक विद्यालय र 1 आधारभूत विद्यालय अनुगमनका लागि छनौट गरिएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख थानेश्वर घिमिरेले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति प्रमुख एवं जिल्ला शिक्षा समिति अध्यक्ष द्रोण खत्री सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि, शिक्षा शाखा प्रमुख र विषयविज्ञबाट 36वटा विभिन्न सामुदायिक विद्यालयको अवलोकन गर्नुका साथै पृष्ठपोषण समेत प्रदान गरिने बताइएको छ। छनौट भएका विद्यालयहरूको अवलोकन चालु आर्थिक वर्ष 2081-82 भित्रमा सम्पन्न गर्ने गरी लागि हो। जिल्लाका सामुदायिक विद्यालयको भौतिक अवस्था, शैक्षिक गुणस्तरका बारेमा अध्ययन विश्लेषण गर्ने, विद्यालय सुधारका उपाय पहिल्याउने र सिकाइ उपलब्धि बढाउनका लागि अनुगमन थालिएको हो। त्यसक्रममा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, प्रधानाध्यापक, शिक्षक र विद्यार्थीसँग छलफल गरिनेछ। पहिलो चरणको 3 दिनमा रेसुङ्गा नगरपालिकाको जनसहयोग माध्यमिक विद्यालय र साउनेथुम आधारभूत विद्यालय, गुल्मी दरबार गाउँपालिकाको महाकाली आधारभूत विद्यालय र थाक्सी पोखरा माध्यमिक विद्यालय, चन्द्रकोट गाउँपालिकाको जनता आधारभूत विद्यालय र ग्वाङ्गा माध्यमिक विद्यालयको अनुगमन गरिएको प्राविधिक सहायक रामप्रसाद पन्थीले जानकारी दिनुभयो। सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या घटिरहेको, विद्यालय शिक्षक दरबन्दीको अभाव रहेको पाइएको छ। विशेष गरी बसाइसराई र जन्मदर पनि घट्नुका कारण कक्षा कोठामा विद्यार्थी संख्या न्यून रहेको विद्यालयहरूले जनाएका छन्। अहिलेको अवस्था र आवश्यकता अनुसार आवासीय सुविधा सहित बिग विद्यालयको अवधारणा अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ।
बिन्युजमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। तराईमा केही दिनदेखि निरन्तर हुस्सु लाग्ने गरेकोमा आजदेखि सुधार हुन थालेको छ।
बिहान पख हुस्सु लागे पनि दिउँसो हटेर जान थालेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तराईका विभिन्न ठाउँमा बिहानको समयमा हुस्सु लागे पनि दिउँसो पख हुस्सु हट्ने महाशाखाले जनाएको छ। यसैबीच भोलिदेखि मौसम बदली हुने भएको छ। पश्चिमी वायुको प्रभावले भोलि र पर्सि उच्च पहाडी भेगमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पानी पर्ने सम्भावना भने कम रहेको, तर कतै कतै छिटफुट वर्षा हुन सक्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। मौसमविद झाका अनुसार पश्चिमी वायुको प्रभाव पश्चिमी पहाडी क्षेत्रमा बढी पर्ने सम्भावना छ।
चीनमा पुनः कोरोना भाइरस जस्तै अर्को नयाँ भाइरस भेटिएको छ।
चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीका अनुसार नयाँ भाइरसको नाम ह्युमन मेटान्युमो भाइरस HMPV रहेको र यो RNA virus भएको बताइएको छ। भाइरस संक्रमित भएका बिरामीमा चिसो र कोभिड-19 को जस्तै लक्षण देखिने गरेको छ। यसको सबैभन्दा बढी असर साना बालबालिकामा देखिएको सीडीसीले जनाएको छ। सीडीसीका अनुसार 2024 को अन्तिम सातासम्मको तथ्याङ्कले यसका संक्रमित बढ्दै गएका छन्, जसमा 30.2% परीक्षणहरू फ्लू पोजिटिभ आएका छन्। यो दर अघिल्लो साताको तुलनामा 6.2%ले बढी हो। साथै गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित 17.7% बिरामीमा फ्लू पोजिटिभ पाइएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्व प्रमुख समाचार पुनः एकपटक। गुल्मी र पर्वत जोड्ने पक्की पुल 8 वर्षमा सम्पन्न, आवत जावत गर्न नागरिकलाई सहज। गुल्मीमा विषय विज्ञसहितको टोलीद्वारा सामुदायिक विद्यालय अनुगमन, सामुदायिक विद्यालयको अवस्थाबारे जानकारी लिने उद्देश्य। तराईमा दिउँसोको समयमा हुस्सु कम हुँदै उच्च पहाडमा भोलिदेखि हिमपातको सम्भावना। र चीनमा कोरोना जस्तै फेरि अर्को भाइरस भेटियो, बिरामीमा चिसो र कोभिड-19 जस्तै लक्षण देखिने। हवस् त, बी न्युज सकियो। बे टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।